नपढ्दैन नतिरबाट खिच्दिनु।
फोटो आउँछ है सर, फोटो आउँछ, अलिकति भिड नगरौँ है। फोटो हाम्रै टोलबाट आइहाल्छ।
मा उपस्थित भएको छु र प्रदेशसभा लागिरहेको छु। म सबै प्रदेशसभा सदस्यज्यूहरू, बुद्ध जन्मभूमि यसै ठाउँमा छ। श्रृङ्ग ऋषिको आश्रम यहीँ छ। जुन श्रृङ्ग ऋषिलाई नयनसिंह थापा लगायतका उनका छोराहरूमध्ये र बुटौल, अहिले हामी त्यसलाई जितगढी भन्छौँ। जित शिक्षाको क्षेत्रमा संस्कृत शिक्षा र त्यहाँको किसानहरूको भनाइ के थियो भने खेती गर्नभन्दा, अन्नबाली लगाउनभन्दा ब्लक र पकेट एरिया भनेर विभिन्न 1000 बिघा, अलिक 500 बिघा। यो सरकार ढलिहाल्छ एउटा हल्ला चलेको छ। यस्तो हल्ला चलाइ नरहे पनि हुन्थ्यो। यस्तो हल्लाले उही यो देश बन्दैन कि बन्दैन, काम लागेन, यो भएन ऊ भएन भनेको भने युवामा निराशा आउँछ। उनीहरू त धेरै विश्लेषण गर्न सक्दैनन् नि। तपाईँहरू लागिरहनु भएको छ त देश विकासका लागि, तपाईँहरू लाग्नु भएको छ भन्ने कुरा सोचे जति गर्न सकिया छैन होला, तर गर्न त खोज्नु भएको छ नि। पहिले त त्यस कुराको कदर गर्नु पऱ्यो नि। तपाईँहरू लाग्नु भएको छ। यो सभाले यत्रो कानुन किन बनाएको छ, यत्रा कानुन कार्यान्वयन, यत्रो संशोधन, यत्रो नयाँ कानुन यति धेरै किन बनाउनु भएको छ तपाईँहरूले भने गरौँ केही भनेर हो। त्यसलाई नदेख्ने, यो देशमा केही हुँदैन भन्ने कुरा गरेर हुँदैन। राम्रो भइराखेको छ, अहिले राम्रो हुँदैछ। युवाहरू यहीँ बसेर आफ्नो देश बनाउनुपर्छ। अर्काको देश बनाइदिएर, अर्काको देश सिँगारिदिएर भोलि कतिवटा देशमा हतगडी लगाएर मान्छे फर्काएको पनि देखियो होला। अरूको देश बनाउन गयो भने त्यस्तै नौबत आउन सक्छ नि कुनै समय। त्यसो भएर हामीले आफ्नो देश बनाउने, आफ्नो देश सिँगार्ने यस काममा लाग्नुपर्छ। सकिन्छ, हामी सक्छौँ। हामी यस्ता पुर्खाका सन्तान हौँ, यस्ता देशका बासिन्दा हौँ। हामीले हाम्रा युवाहरूलाई, नयाँ पिँढीलाई बताउनु पर्दछ, स्कुलका विद्यार्थीहरूलाई बताउनु पर्दछ, कलेजका विद्यार्थी, युनिभर्सिटीका विद्यार्थीहरूलाई हामीले बताउनु पर्दछ। भर पर्ने को माथि? नयाँ पिँढीमाथि। तिनलाई निराश बनाएर होइन, तिनमा आशावादिता जगाउनु पर्छ। हाम्रो नीति यो। त्यसकारण यो सरकार ढलिहाल्छ भन्नका लागि मैले भने अब 17 महिना जति पनि बाँकी छ कि छैन मेरो, सायद 7 महिना बितिसक्यो। अब 17 महिना मैले प्रधानमन्त्री चलाउँछु। 17 महिनापछि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीलाई प्रधानमन्त्रीत्व छोड्छु। यो त डिक्लेयर छ, आफै छोड्छु नि मैले। केपी ओलीलाई हराउनका लागि कुनै बल लगाउनु पर्दैन, आफै छोड्छ बेला पुगेपछि। अर्को के भने यो कोही बोटैमा पकाउनलाई त्यो दबाई सबाई लाउँछन् कि लाउँदैन, दबाई हाल्छन् कि हाल्दैन, टिपेपछि चाहिँ त्यो केरा सेरा इत्यादि फलफुल हुन्छ नि, त्यसमा औषधि हाल्छन् क्या छिटो पकाउन। म त्यसरी छिटो पकाउने पाक्ने खालको केरा फलफुल त्यस्तो चिज होइन। बोटैमा हाल कि निकालेर हाल, त्यसबाट केही असर पर्दैन। 17 महिनालाई तोप हाने पनि सरकार ढल्दैन, ल केही गरे पनि सरकार ढल्दैन अथवा प्रधानमन्त्री ढल्दैन। सरकार त के ढल्नु छ र, यो झन्डै 2/3 छ, किन ढल्ने? अब 17 महिनापछि केही बल गर्नु पर्दैन, आफै म राजीनामा दिन्छु, शेरबहादुरजीलाई सहयोग गर्छु, त्यो त मैले भनिराखेको छु। यसर्थ त्यो किन भन्दा सहज ढङ्गले देशको विकास गरौँ, मिलिमिलिकन गरौँ, त्यही हिसाबले हो। अहिले देशमा स्थिरता आएको छ, कसले के गर्ला कसो गर्ला आदि इत्यादि कुनै आशंका छैन। कङ्ग्रेस र एमालेको बिचमा कुनै आशंका छैन, कसले कतै गएर मिल्दैला के गर्ला कसो गर्ला भन्ने कुनै आशंका छैन। अहिले ढुक्क छ। बलिया सरकारहरू, बलिया पार्टीहरू मिलेर बलियो सरकार बनाएको छ र स्थिरताका साथ विश्वास जगाएर, डगमगाएको विश्वास पनि जगाएर अब अगाडि बढ्नु छ यो देशका लागि, लोकतन्त्रका लागि। हामीले संविधान संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्ने भनेको बिगार्नलाई होइन। म कुनै वाद विवादका वस्तुहरूमा, विषयहरूमा जान इच्छै गर्दिनँ, चाहन्न। तर यो कुरा कि अब यो संविधान मास्न खोजे, यस्तो चाहिँ बिल्कुल होइन। म साथीहरूलाई भन्न चाहन्छु, संविधान बनाउन लागेका हामी हौँ, सधैँ बहुदलीय व्यवस्था ल्याउन लागेका हामी हौँ। बहुदलीय व्यवस्थाका लागि लडेर बहुदलीय व्यवस्थाको संविधान बनाएर अनि हामी आफैले बनाएको संविधान साम्प्रदायिक विद्वेषका विरुद्ध विविधतामा एकता भनेर सामाजिक न्याय र समानतामा आधारित सद्भाव, सद्भावमा आधारित राष्ट्रिय एकता, राष्ट्रिय एकताका साथ राष्ट्र निर्माण, यो नाराका साथ अगाडि बढेका हौँ हामी। त्यसकारण संविधान तलमाथि पर्ने कुरा होइन, हामीले बनाएको संविधान हो, हामी रक्षा गर्छौँ, हामी त्यसलाई समयानुकूल बनाउँदै लान्छौँ। अझै विकासका लागि कसरी अनुकूल हुँदै जान्छ, कानुनहरूमा फेरबदल गर्दै जान्छौँ हामी। हामीले बनाएका कानुन छन्, कति कति पुराना कानुन पनि छन्, 12 सालमा बनेका कानुन पनि अहिलेसम्म हामी बोकेर हिँडिराखेका छौँ। तिनीहरूलाई विस्थापितै गर्नुपर्नेछ, तर बुद्धिमत्तापूर्ण ढङ्गले हामी विस्थापित गर्नेछौँ। तसर्थ म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै प्रकारका भ्रममा चाहिँ कतै नपरिकन आफ्नो प्रदेशको विकासमा केन्द्रित भएर सबै जाति, भाषा, धर्म, संस्कृतिको सम्मान गर्ने, सबैको संरक्षणमा योगदान पुर्याउने र सबैको भलो होस् भन्ने चिताएर काम गर्ने र जातीय, धार्मिक, भाषिक कुनै हिसाबले पनि साम्प्रदायिक विद्वेष फैलिन नदिने, यी कामहरू हामीले गर्नुपर्छ। कुनै जातीय विद्वेष नफैलियोस्, हिन्दू र मुसलमानका नाउँमा कुनै अप्रिय स्थिति नबनोस्। धर्म आफ्नो आफ्नो हुन्छ, आफू आफूले माने भयो, अर्कोलाई थोपर्ने पनि होइन, अर्कोको धर्मलाई अपमान गरेर साम्प्रदायिकता फैलाउने, विद्वेष फैलाउने कुरा पनि होइन। हामी सतर्क हुनुपर्दछ। हाम्रो विविधतायुक्त देश छ। कोही हिमालमा बस्छ, कोही मधेसमा, कोही पहाडमा, कोही तराईमा बस्छ। त्यस आधारमा कसैलाई अपमान गर्ने होइन। पहाडे भनेर, मधेसी भनेर, पूर्वको भनेर, पश्चिमको भनेर, लेकको भनेर, मधेसको भनेर हेलाहोचो गर्ने होइन। हामी विभिन्न ठाउँमा बस्छौँ, एकै ठाउँमा बस्न अटिन्छ र? एकै ठाउँमा बस्न अटिन्न। त्यसर्थ नअटिने भएको हुनाले सबै ठाउँमा छरिएर बस्नु परेको छ। हामीले राष्ट्रिय एकतालाई जोगाएर अगाडि बढ्नुपर्छ। मलाई लाग्छ हामी केन्द्रबाट कानुनहरू छिटो छिटो निर्माण गर्ने, छिटो छिटो संशोधन गर्ने र सङ्घलाई पनि सजिलो, प्रदेशलाई पनि सजिलो र स्थानीय तहहरूलाई पनि सजिलो हुने गरी, राष्ट्रिय एकता बलियो हुने गरी कानुनहरू निर्माण र परिवर्तन संशोधन गर्ने कुरामा ध्यान दिइरहेका छौँ, ध्यान दिन्छौँ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले त्यसै गरी कानुन छिटो छिटो निर्माण गर्नुभएकोमा पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। रुरु एउटा मृगिनीले आमा बाबुको टुङ्गो नभएको एउटा बच्चीलाई आफ्नो दुध पिलाएर हुर्काएको हुनाले उनको नामै रुरु भयो। मृगको नामबाट ती बच्चीको नाम पनि रुरुको नामबाट रुरु भयो र रुरु क्षेत्र। यस्ता यहाँ रानी तेज महल छ, भारतमा ताजमहल छ, यहाँ रानी तेज महल छ। जो हामी रानी महल भन्ने गर्छौँ त्यो रानी तेज महल हो। रानी तेज कुमारीको स्मृतिमा त्यो तेज महल बनेको थियो, रानी तेज महल। यस्ता ऐतिहासिक द्रष्टव्य गन्तव्य यस्ता ठाउँहरू भएको यो भूमि पर्यटनका लागि अनेक तीर्थहरूले भरिएको, अनेक प्राकृतिक वातावरणले भरिएको, तीर्थको हिसाबले होइन स्वर्गद्वारी यसै गयो भने पनि, तीर्थको हिसाबले होइन यसै गयो भने पनि रेसुङ्गा आफै बेग्लै अनुभूति हुन्छ कि म कुनै पुण्य भूमिमा टेकिरहेको छु, पुण्य भूमिमा श्वास फेरिरहेको छु भन्ने अनुभूति हुन्छ। त्यस्तो यो ठाउँ जहाँ अनेकौँ इतिहास छन्, विभिन्न जात जातिका इतिहास छन्, भाषा भाषीका संस्कृतिका उत्पत्तिका इतिहासहरू छन्, वेशभूषाका इतिहासहरू छन्, वाद्यवादनका इतिहासहरू छन्, अनेक परिकारका इतिहासहरू छन्। त्यस्तो यस ठाउँमा, यस ठाउँको विकासको सन्दर्भमा, पर्यटनको सन्दर्भमा यहाँहरूले मलाई आफ्ना विचारहरू राख्न यहाँ बोलाउनु भएको छ, त्यसकारण म खुसी छु। यहाँ गजेन्द्र मोक्षधाम छ, लगायत खोलो तर्ने बित्तिकै वाल्मीकि आश्रम छ, यस्ता अनेक अनेक ठाउँहरू। यहाँ मैले मन्दिरको नाम बिर्सेँ अहिले, बर्दियामा यस्ता मन्दिरहरू छन्, विभिन्न थानहरू छन्, ग्रामहरू छन्, त्यसका ऐतिहासिकता छन्। यसरी जडीबुटीदेखि अन्नबालीसम्म, जैविक विविधतादेखि अनेक प्रकारका विविधताले आफै इकोसिस्टमलाई सबल बनाएको, हिमालदेखि लिएर पहाड तराई समेत भएको यो असाधारण भूमि हो र म खुसी व्यक्त गर्न चाहन्छु। यस प्रदेशले सङ्घीयताले विकास गर्न सक्छ भन्ने कुरा देखाएको छ। यस प्रदेशले करिब 7-8 वर्षभित्र राजधानी कसरी निर्माण गर्न सकिन्छ, आफ्नै सभा हलमा कसरी सभा गर्न सकिन्छ, आफ्नै मुख्यमन्त्री कार्यालय, सभामुखको निवास, सभामुखको कार्यालय, मन्त्रीहरूको कार्यालयदेखि लिएर यावत रचना संरचनाहरूको निर्माण गर्न कसरी सकिन्छ भन्ने एउटा दृष्टान्त देखाएको छ। तर मैले देखेको छु यस प्रदेशमा, यस प्रदेशले यो राजधानी मात्रै एउटा विकास गरेको छैन। कसैले कल्पना नगरेको जस्तो ठाउँमा, हुँदैन भन्ने ठानिरहेको ठाउँमा यो राजधानी स्थापना भएको छ र अब यो निर्माण कार्य सम्पन्न हुने हुनेतिर अगाडि बढिरहेको छ। अब केही समयभित्रै यो सम्पन्न हुनेछ। तर यो सम्पन्न गरिरहँदा यसैमा मात्रै प्रदेश सरकार केन्द्रित भएको छैन। एउटा राजधानी बनाऊ, राजधानी भएपछि पुग्छ होइन। यसबीचमा यसले यातायातको सन्दर्भमा यस प्रदेशमा अन्तर्राष्ट्रिय विमानस्थल भव्य ढङ्गले अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ। यसै बीचमा यहाँ धेरै पुलहरू बनेका छन्, बाटा बनेका छन्, बाटा बनेका बाटाहरू चौडा बनेका छन् यसै प्रदेशमा। अहिले भर्खर पनि बाटा चौडा गर्ने कुरा गोरुसिंगेसम्मको लागि तयार भएको छ। राजनीतिक इतिहासको हिसाबले यो प्रदेश नेपाल अन्तिममा अङ्ग्रेजलाई पराजित गरेर एक ढङ्गले भन्नुपर्छ पराजित हो। हामीले सबै युद्ध त जित्न सकेनौँ, हामीले अलिक हार्नु पनि पर्यो, किनभने हामीले आफ्नो भूभाग गुमायौँ। तर उजिर सिंह जस्ता लडाकुहरू, अमर सिंह जस्ता, भीमसेन थापा जस्ता लडाकुहरू 3 पुस्ता 4 पुस्ता एकै साथ लडेर उजिर सिंह भनेका अमर सिंहका नाति हुन् क्या। उजिर सिंह अमर सिंहका छोराहरूमध्ये नयन सिंह माइला छोराका छोरा हुन् र उनी युवा क्याप्टन थिए। भीमसेन थापा, नयन सिंह थापा लगायतका उनका छोराहरूमध्ये उजिर सिंह माइला छोरा नयन सिंहका छोरा थिए। र बुटौल अहिले हामी के त्यसलाई जितगढी भन्छौँ, जितेको हुनाले यसरी उजिर सिंह थापा एउटा बहादुर योद्धा, उनी जस्ता उनको कमान्डमा भएकाहरू बहादुर योद्धा, राष्ट्र बचाउने कुरामा, राष्ट्र निर्माण गर्ने कुरामा पनि त्यसै गरी यहाँका जनता लडे। विभिन्न राजा रजौटाहरू थिए, पाल्पामा सेन राजाहरू थिए, अरू ठाउँमा अरू राजाहरू थिए, थरुहटतिर थरू राजाहरू थिए भने अर्को ठाउँमा अरू राजाहरू थिए। तर ती सबैले कमसेकम आफ्नो भूभाग जोगाएर राखे सदैव। तर त्यस्तो राणाशाही या त्योभन्दा अगाडिको राजशाही वा त्योभन्दा अझ अगाडिको अन्धकार विभिन्न प्रकारका युगहरूमा जहाँ राणा शासनको समयमा बुद्ध मान्ने कोही छ भने त त्यसलाई देश निकाला गर्नेदेखि लिएर सजाय गर्नेसम्म हुन्थ्यो, बुद्ध मान्न पाइँदैन थियो, बुद्धका उपदेश भन्न सुनाउन पाइँदैन थियो, प्रचार गर्न पाइँदैन थियो, सजाय हुन्थ्यो, त्यसलाई विद्रोही मानिन्थ्यो, धर्मविरोधी मानिन्थ्यो। त्यस्तो अवस्थामा पनि बुद्धको जन्मथलो यहीँ हो भनेर पत्ता लगाउने ती कामहरू भएका थिए। यो धेरै वर्ष अगाडि, लगभग 2500 वर्ष अगाडि जसो होला, नेपाल घुमेर चिनिया यात्रीहरूले पनि अशोकले गाडेको स्तम्भ यहाँ हो भनेर 1500 वर्षभन्दा अगाडि यहाँ भनेका थिए चिनिया यात्री फाहियान भन्नेले। त्यसपछि लगभग 1300 वर्ष जसो अगाडि होला वेनसाङ अर्को विद्वानले, उनले पनि खोज गरेका थिए यहाँ। पूर्वमा नारायणी नदी, पश्चिममा कर्णाली नदी, अत्यन्तै स्थापित प्रतिष्ठित धार्मिक स्थलहरू, पुण्यस्थलहरू, विश्व मानव जातिका लागि नै शान्ति र करुणाको सन्देश फैलाउने भगवान बुद्धको जन्मथलो। यही भूमि भगवान बुद्धभन्दा धेरै वर्ष अगाडि, शताब्दीौँ मात्रै होइन, सहस्राब्दी अगाडि यहाँ कपिल मुनि नामका महाविद्वान, महान दार्शनिकको जन्म भएको थियो। कपिल आश्रम यसै ठाउँमा छ, बुद्ध जन्मभूमि यसै ठाउँमा छ, लुम्बिनी यस ठाउँमा छ, रामनगर यस ठाउँमा छ, अरू यस्ता धेरै पवित्र स्थलहरू, स्वर्गद्वारी यहीँ छ, रेसुङ्गा अत्यन्त ऐतिहासिकतासँग जोडिएको भूमि यहीँ छ, श्रृङ्ग ऋषिको आश्रम यहीँ छ, जुन श्रृङ्ग ऋषिलाई राजा दशरथले हात्ती लिएर लिन पठाउनु भएको थियो र उहाँले पुत्रेष्टि यज्ञ गरेपछि नै राम, लक्ष्मण, भरत, शत्रुघ्न दशरथका चार सन्तान भएका थिए। अथवा राम जन्म भूमिको पृष्ठभूमि ऋषि श्रृङ्गको पुत्रेष्टि यज्ञसँग जोडिएको छ। यो माण्डव्य ऋषिको तपोभूमि, यो रुरु क्षेत्र, यो रिडी क्षेत्र, यो त्रिवेणी क्षेत्र, यो यस्ता अनेक धामहरू, देवघाट क्षेत्र, यस्ता स्थानहरूले भरिएको यो ठाउँ।